सबैजनालाई मेरो नमस्कार, welcome to my channel. योभन्दा अगाडि चाहिँ मैले चाहिँ कलमी गरेको थिएँ, एयर लेयरिङ। एउटा चाहिँ अब सक्सेसफुल भयो, एउटा चाहिँ अब दोधारमा छ। अब यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ अब तितिरी हो। यसलाई चाहिँ मेरो भविष्यको सुन्दर बोन्साई बनाउने विचार छ। र यो चाहिँ मैले अब एयर लेयरिङ गरेको थिएँ। अब एयर लेयरिङ गरेको यो चाहिँ अब पत्ताहरू पनि यस्तो मर्न आँटेको छ। यसको डिजाइन त मैले गोलो गोलो दामी दिएको थिएँ, डिजाइन यहाँ देख्न सक्नुहुन्छ। यस्तो गोलो गोलो बटारेर भविष्यमा राम्रो बोन्साई बनाउँछु भनेर। तर सायद यो मर्न पनि सक्छ, किन भन्दाखेरि अब यो मैले बोक्रा ओकाएको थिएँ, मैले अब बोक्रा ओकाएपछि यसलाई इन्फेक्सन भयो। यो चाहिँ अब ट्रिमिङ गर्न गइरहेको छु। सायद अब यो हाँगा एकदमै फस्टाएर आएको छ, यसले न्युट्रिसन अत्याधिक लिएको छ। यस्तो हुँदाखेरि हामीले चाहिँ कलमी गरेको हाँगालाई चाहिँ त्यसको अब कलमी गरेको हाँगामा चाहिँ हामीले बोक्रा उक्काएको हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ घाइते भएको हुन्छ। प्लस त्यसको चाहिँ बाहिरको बोक्राहरू हामीले तासेको हुन्छौँ, ओकाएको हुन्छौँ, त्यसले गर्दाखेरि फङ्गसले पक्रिन सक्छ। त्यसले गर्दाखेरि पनि अब प्लान्ट हाँगालाई ब्रान्चलाई चाहिँ असर पुग्छ र यसरी मर्न सक्छ। अब पहेँलो पहेँलो भएको छ। अब यो जुन मैले काटेँ हाँगाहरू काटेपछि अब न्युट्रिसन चाहिँ अब यसले अब लिन सक्छ, पाउन सक्छ। यो त्यसले गर्दाखेरि पनि अब यो हाँगा बाँच्नु सक्छ, त्यो पनि हो। अब यो चाहिँ कस्तो हो भने यसको यहाँ बुसी टाइपको हुन्छ माथि, र यो चाहिँ तल झरेको छ। हेर्नुहोस्, यो चाहिँ अब क्यास्केड स्टाइलको तल टक्कै झरेको छ र माथि बुसी टाइपको हुन्छ। यहाँ चाहिँ फेरि एउटा गुच्छे टाइपको हुन्छ, लेफ्ट एन्ड राइट फेरि हामीले डिजाइन दिन सकिन्छ। र यसरी अब ट्रिमिङ चाहिँ यसरी गर्ने हो, गरिराख्नुपर्छ, अनि मात्रै बोन्साईको रूप आउँछ। अब हेर्नुहोस् यस्तो छ अहिले। अब नेक्स्ट इयर यसको रूप अर्कै हुन्छ। You are welcome to back again. तपाईँलाई म योभन्दा अगाडि मैले चाहिँ जुन गरेको कार्य अब तपाईँलाई म भिडियो मार्फत देखाएको थिएँ, अपडेट गरेको थिएँ। जुन चाहिँ मेरो चाहिँ यो तित्रीको गाछी हो, यसलाई चाहिँ म ट्रिमिङ गरेको थिएँ र पछि फेरि मेरो यस्तो आएको छ। हेर्नुहोस्, यहाँनिर ट्रिमिङ गरिसकेपछि फेरि सुट्सहरू हेर्नु होइन, ब्रान्चेसहरू लिप्सहरू पुरा स्प्लिट भएको छ, आएको छ यो खालको सेप। अब मैले तपाईँलाई चाहिँ योभन्दा अगाडि अपडेट गरेको थिएँ, पुरा प्रुनिङ गरेर फेरि यस्तो सेप आएको छ। यो चाहिँ एकदम भविष्यको बोन्साई हो, भविष्यको भन्दा पनि वर्तमानमा पनि छ यसको, किनभने ट्रङ्कहरू already it has a big trunk already, so it looks very nice, very beautiful bonsai. Okay, that's why here and there in everywhere the tree is covered with shoots and leaves. So तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ भनेको थिएँ, जुन चाहिँ मेरो यो चाहिँ एयरलिङ गरेको हो, त्यतिखेर चाहिँ अब चाहिँ कुनै जराहरू आएको थिएन। Going really it was going pathetic condition. That's why सबै चाहिँ तपाईँको यो पत्ताहरू चाहिँ एकदमै पहेँलो भइसकेको थियो, मर्ने सम्भावना एकदम अत्याधिक थियो त्यस समयमा मैले भनेको पनि थिएँ। र ब्रान्चहरू काट्यो भने चाहिँ यो बाँच्न सक्छ होइन, it can survive, can be survive again, मैले त्यसो भनेको थिएँ। जस्तो अब यताको थुप्रो ठुल्ठुलो ब्रान्चहरू एकदमै चाहिँ न्युट्रिसन खिचेर ठुल्ठुलो ब्रान्चहरू एकदमै डेभलप भइरहेको थियो, त्यसले चाहिँ पुरा न्युट्रिसनहरू खिचिरहेको थियो। त्यसले गर्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ अब यो चाहिँ अब घाइते अलरेडी भएको हुन्छ, त्यसको अब बोक्राहरू ओक्काएको हुन्छ, घाइते अलरेडी भइरहेको हुन्छ। त्यसले गर्दा उसले चाहिँ भने जस्तो न्युट्रिसन लिन पाउँदैन।
र इन्फेक्सन पनि हुनसक्छ, भित्र इन्फेक्सन हुनसक्छ, किनभने अब बोक्रा ओकाएको हुन्छ र त्यसले भने जस्तो न्युट्रिसन खिच्न पाउँदैन, न्युट्रिसन लिन सक्दैन, ऊ आफै स्वयं घाइते भएको हुन्छ त्यस अवस्थामा। त्यसैले गर्दाखेरि हामीले एयरलेयरिङ गरेको प्लान्टहरू चाहिँ मर्न सक्छ। अब र हामीले चाहिँ अब चाहिँ बिजूबाट तयार पारिएकोसँग चाहिँ हामीले एट्याचिङ गरेर जुन चाहिँ हामीले ग्राफ्टिङ गरिन्छ त्यो त्यस्तो प्लान्ट चाहिँ मर्दैन पनि। तर यस्तो एयरलेयरिङ गरेको कति चाहिँ हाँगाहरू चाहिँ प्लान्टमा चाहिँ मर्न सक्छ, त्यो पनि हुन्छ सम्भावना। तर यो चाहिँ अहिले मरेको छैन, जस्तो मैले भने त्यस्तै भएको छ। यदि त्यो हाँगा काट्यो भने यो त अगाडिको तपाईँले भिडियोमा अलिकति अगाडि चाहिँ भिडियो मैले चाहिँ अपडेट गरेको लगाएको थियो, तपाईँ हेरिसक्नुभयो, अपडेट गरेको भिडियो हेरिसक्नुभयो, त्यसमा मैले भनेको छु यो ब्रान्च काट्यो भने यो बाँच्न सक्छ भनेर। त्यसैले चाहिँ अहिले फेरि आएर यो चाहिँ ब्रान्च अब बाँचेको छ। यो मैले जुन चाहिँ मैले एरेन्ज गरेको डिजाइन पनि राम्रो दिएको छ, त्यो बाँचेको छ। यसमा हेर्नुहोस् डिजाइन पनि गोलो गोलो सबैमा दिएको छ। अब यो चाहिँ अब अहिले नै मैले चाहिँ यसलाई चाहिँ अब क्रिएट गरेको कमिङ फ्युचरको लागि बोन्साई सेप दिएको छु। र एयर लेयरिङ अब यो चाहिँ जरा आएको छ, सफल भएको छ। त्यो समयमा अब योभन्दा अगाडि अपडेट गरेकोमा थिएन, त्यसैले अब यस्तो भएको छ। अब किनभने न्युट्रिसन पुरा अब एकदमै हाँगाहरू एकदमै डेभलप भइरहेको हुन्छ, ठुल्ठुलो भइरहेको हुन्छ, विकासक्रम अति हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ एकदम न्युट्रिसन बढी खिचिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो त स्वयं ऊ त बिचरा एकदमै घाइते छ, इन्जोर्ड भएको छ ऊ त होइन। यसले गर्दाखेरि उसले न्युट्रिसन लिन सक्दैन, त्यसले गर्दा मर्न सक्छ, सुक्न सक्छ त्यो हाँगा। त्यसैले मैले हाँगा काटेको थिएँ। हाँगा काटेपछि चाहिँ फेरि यो बाँच्न सक्छ है भनेको थिएँ, जस्तो भन्यो त्यस्तै भएको छ। अहिले सर्भाइभ गरिरहेको छ यसले। र as well as root has been come out from every places, it means it's going to survive होइन, त्यस्तो छ अब। र यसलाई म फेरि पुनः ट्रिमिङ गर्न गइरहेको छु। यो चाहिँ म काट्न गइरहेको छु। यो चाहिँ अब यसलाई चाहिँ अब सेपरेट गरेर यसलाई फेरि रिप्लान्टिङ गर्ने हो, म रिप्लान्टिङ गर्न गइरहेको छु। र अब जति छ यसको चाहिँ विकास भइरहेको हाँगाहरू चाहिँ फेरि अब चाहिँ हाँगाहरू छिप्पिएको हुन्छ, त्यसलाई काट्नुपर्छ, प्रुनिङ गर्नुपर्छ, कन्टिन्युसन प्रुनिङ चाहिँ गर्नुपर्छ, दिनुपर्छ, अनि मात्रै बोन्साई हुन्छ। त्यस्तो छ। यी हेर्नुहोस् अलरेडी यसको पुरा आएको छ, पहिलाको यो अगाडि हेरिसक्नु भिडियोमा त्यस्तो छैन होइन। अहिले एकदमै it has been dense. अब यो जस्तै अब यहाँ यसको यहाँ तल छ, यो एकदमै यो ठुलो भइरहेछ। यो अब यो पनि लामो लामो आइरहेछ, यसलाई हामीले प्रुनिङ गर्नै ठिक छ। यसलाई लामो लामो आइरहेछ यो अब, किनभने यो ब्रान्च पनि छिपिसकेको छ। यो कलिलो हो भने हामीले काट्नु हुँदैन, कहिले कलिलो चाहिँ काट्नु हुँदैन। हामीले कलिलोलाई काट्यो भने फेरि त्यसबाट आउँदैन, अर्को सुट्स आउन धेरै टाइम लाग्छ अथवा त्यो सुक्न सक्छ, मर्न सक्छ। त्यसैले हामीले यो चाहिँ अनिवार्य छिप्पिएकोलाई चाहिँ खोजी खोजी काट्ने हो। अब यो अलिक सानो छ, यसलाई छोडिदिने हो। विकास एकदम विकासक्रम हुन्छ, अलिकति मोटाउँछ, यो चाहिँ एकदम मेच्योर हुन्छ होइन, एडल्ट हुन्छ यो ब्रान्च। त्यसपछि हामीले ट्रिमिङ गर्ने हो है, त्यसो गर्नुपर्छ। अहिले चाहिँ काट्नु हुँदैन हामीले, अहिले चाहिँ भविष्यको हो बोन्साई। Okay, I determine I just want to cut from here. Actually, better cut from here. If I cut from here, new shoots will come from down, down branches. Okay. यताको र यताको अब सक्कै होइन, कस्तो हुन्छ भने यो सबैभन्दा मुनिको हो होइन, सबैभन्दा एकदमै लोवर ब्रान्च जुन निस्केको छ यो चाहिँ अलिकति लामो हुनुपर्छ, योभन्दा अलिकति यो छोटो हुनुपर्छ। र मोटाइमा पनि यो मोटो छ, अलिक सानो छ नि यो होइन, यो मोटो छ अलिक सानो छ, योभन्दा यो छोटो हुनुपर्छ। छोटाउँदा छोटाउँदा लाने हो कि माथिको चाहिँ जति सक्दो छोटो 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 बनाउँदै हुँदै त्यसरी गएको हुन्छ। अनि चाहिँ पछि राम्रो एकदमै सुन्दर हुन्छ, ग्रेसफुल देखिन्छ। अब यिनीहरूको चाहिँ अब अहिले प्रुनिङ गर्ने बेला भएको छ। यिनीहरू चाहिँ अब अझै चाहिँ मेच्योर हुन्छ, ब्रान्चहरू एकदमै परिपक्व हुन्छ, छिप्पिन्छ, अनि मात्रै काट्ने, हामीले सानोमा काट्नु हुँदैन। अब चाहिँ मेरो चाहिँ यो एयर लेयरिङ हो, एयर लेयरिङलाई म काट्न गइरहेको छु। यो चाहिँ मेरो एयर लेयरिङ गरेको हो, यसलाई म काट्न गइरहेको छु। यसलाई म आजदेखि रिलिज गर्नु यसलाई। सेप हेर्नुहोस्, यसको यस्तो गोलो गोलो दिएको छु टक्कै। यसलाई चाहिँ ठक्कै यसरी अब प्लान्ट गर्ने, यसरी ठक्कै प्लान्ट गरेपछि सानो स्पटमा ठक्कै दामी हुन्छ। हेर्नुहोस् सेप, यसको जरा आइसकेको छ, हेर्नुहोस् यहीँ जरा यताबाट आएको छ है, यताबाट आएको छ, सबैतिरबाटै ए जरा मोटो मोटो जरा आइसकेको छ भित्र। अब यसको चाहिँ फाइभ रुट्स आइसकेको छ, धेरै आइसकेको छ। अब यसलाई रिप्लान्टिङ गर्नुपर्छ भविष्यको लागि एकदम सुन्दर बन्छ। अब अलरेडी मोटै छ, ठिक छ यसको एकदम। अब ट्रङ्क पनि एकदमै ठिकै भइसकेको छ होइन, ठिक छ। Okay, it will be very beautiful bonsai in coming future. I've considered, I'm thinking like that it will be very beautiful bonsai in coming future. Okay, let's see what will happen. I'll repot. Okay, यो पनि हेर्नुहोस् यस्तो छ है। मैले अब योभन्दा अगाडि तपाईँलाई देखाएको थिएँ, अलिक अझ डेभलप भएको छ यसको ब्रान्चहरू। यसको माथि अब यो चाहिँ अब एकदम बुसी टाइपको छ, अम्ब्रेला टाइपको हुन्छ यो पछि। यहाँदेखि ठक्कै झरेर हेर्नुहोस् सेप, यसको सेप यस्तो छ। अनि यो यस हेर्नुहोस् लेफ्ट साइड र राइट साइड यसरी हुँदै हुँदै ठिक्कै जम्मै चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ जग्गा जग्गामा चाहिँ एकदमै अम्ब्रेला टाइपको बुसी, एकदम बुसी टाइपको यहाँ हुन्छ होइन। अब धेरै अब डेन्स भएपछि एकदम राम्रो देखिन्छ, यसलाई सुन्दर देखिन्छ। र यो टाइपको फ्युचरको लागि अब यतादेखि पत्ता आइरहेको छ, यो पत्ता चाहिँ अब कुनै हुँदैन, अब यहाँ यो पत्ता कुनै राख्नु हुँदैन, यसलाई चाहिँ पुरा फ्याँक्नुपर्छ यसरी। यो चाहिँ पुरा यहाँ पत्ता हुँदैन यसरी होइन। अब जसरी फ्याँक्नु हुँदैन, हामीले काट्नुपर्छ, किनभने यसको बोक्रा निस्किन सक्छ, यसलाई इन्फेक्सन हुन्छ बोक्रा भयो भने, यो बोक्रा निस्क्यो भने पछि यसलाई यसरी काट्नुपर्छ हामीले, यसरी यहाँ काट्नुपर्छ, यहाँ राख्नु हुँदैन यसरी नजिक नजिक चाहिँ यहाँ, किनभने अहिलेदेखि नै हामीले सोच्नुपर्छ बोन्साई बनाउनुको लागि। यो हाँगा चाहिँ देखिनुपर्छ कि यो जुन चाहिँ छ नि अहिले हाँगा, यो हाँगा चाहिँ देखिनुपर्छ, यहाँदेखि उता मात्रै हुन्छ भयो भने होइन, यो हाँगा चाहिँ देखिनुपर्छ एकदमै। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ काट्नैपर्छ, काट्दा राम्रो हो, यो देखिनु हुँदैन। यो पत्ताहरू चाहिँ काट्दा राम्रो, एकदमै सानोदेखि नै यसरी अहिले नै इमेजिन गर्ने यसलाई। अब यसको यहाँ एउटा भइहाल्यो, यहाँ भइहाल्यो, यहाँ ठक्कै यसरी टक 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 हुँदै जान्छ तल। फेरि यहाँ चाहिँ टक्कैबाट घुमेर आएको छ यस्तो इमेजिन। पछि यहाँ फेरि यहाँ चाहिँ अब एकदमै उसी टाइपको हुन्छ, यहाँ फेरि यहाँनिर बस्छ यस्तो। ओके, त्यो पनि अर्को छ मेरो बोन्साई। अब यसको सेपहरू मैले एकदम राम्रो दिइसकेको छु, हेर्नुहोस्। यो चाहिँ अब माथिको टप यो भइहाल्यो, तलको चाहिँ डाउन यो होइन, यो चाहिँ अप्पर सेक्सन यो चाहिँ भनौँ न। अब यो पनि काट्नुपर्छ हामीले, अहिलेदेखि नै हामीले एकदम सेप चाहिँ दिँदै जाने हो, बनाउँदै जाने हो यसको। यस्तो छ माथिको तलको झुन्ड छ यो चाहिँ, हेर्नुहोस् यो पनि एकदम सुन्दर छ। अहिले नै हेर्नुहोस्, इमेजिन गर्नुहोस्, माथिको टप भएर तलको bottom, top section bottom section टक्कै स्टेप छ यसरी तल ठक्कै। अब यो ट्रङ्कहरू एकदम मेच्योर भएपछि रिप्लान्टिङ भएन, अब तपाईँको चाहिँ बोन्साई पटमा रिप्लान्टिङ गरेपछि एकदम ब्युटिफुल हुन्छ। अब योभन्दा अगाडि जुन चाहिँ मैले यसबाट यो ट्रीबाट जुन चाहिँ मैले अब कलमी गरेको थिएँ तल ब्रान्चको, त्यो चाहिँ अब चाहिँ जागेर हेर्नुहोस्, मैले फ्री प्लान्टिङ गरेको थिएँ, यस्तो भएको छ है। अहिले ग्रिनरी हुँदैछ, राम्रै हुँदैछ, हेर्नुहोस्। यस्तै हो बोन्साई बनाउने प्रक्रिया, बोन्साई बनाउने क्रम चाहिँ अब हामीले अब अल्छी चाहिँ गर्नु हुँदैन होइन, हुन्छ, राम्रै हुन्छ। Okay, this time is finished for me. Okay, it means that's it. It's time to say bye bye. Okay, if you like this video, please don't forget to like, share and comment. I request you to all guys, please subscribe my channel and press the notification bell icon, please. भन्न चाहन्छु म। Okay, thanks for watching this video. Okay, bye.